सुतिरहने, उठ न। खोइ त छिटो न लु, केटाहरूलाई तताउनु त।
फुकुसहरू लिएर आउन।
आज हामी विशेष गरेर ओकयती 9 नम्बरका युवाहरूले सुरु गरेको आइतबारे अभियानलाई हेर्न गइरहेका छौँ। यो गत 13 अगस्तको दिन अविरल वर्षाको कारण गएको पहिरो हो। यस पहिरोले गर्दा स्थानीयवासीहरू ओहोर दोहोर गर्ने एउटा गोरेटो पुरिएको छ। यही पुरिएको गोरेटोदेखि माटो निकाल्ने यस आइतबारको मुख्य काम रहेको छ।
पप्पा अचार बनाएर राख्नु हुँदैन।
यहाँको खबर आज सुरुवात। आज हामी यहाँ अर्ली इन the morning सबैजना हामी युवाहरू मिलेर होइन, यहाँनिर हाम्रो युवा मामा बुबुहरू सबै दादाहरू मिलेर चाहिँ आज हामी यहाँ आदित्य म्याम्सको माथि घरबाट चाहिँ ल्यान्डस्लाइड भएको थियो होइन, पहिरो।
सबै जाँदैन भनेको अब बाटोमा भरे नराम्रो कसरी गर्नु कोही जाँदैन नि।
त्यो आज चाहिँ हामी यहाँ आज आइतबारको दिन चाहिँ
जिटीलाई मेन फोकस गरौँ त, अब फरुवा चल्ला हेरौँ त।
हामीले यहाँ पहिरो सर्दैछ। र हाम्रो यहाँ हाम्रो माम्स के छ भन्नु भन है, यहाँ माम्स
भान्जा यसो यो पनि लिनु है, के को लागि हो कसो जिटीलाई यसो सोधौँ।
के छ भन्नुपर्ने आजको दिनमा?
भन्नुपर्ने के छ र, अब यो बाटो चाहिँ सफा गरिदिइराखेको अहिले यहाँ हिँड्ने मान्छेहरूलाई धेरै असुविधा भयो। त्यही भएर चाहिँ हाम्रो गाउँको दाजुभाइहरू केटाहरू मिलेर
त्यही भएर मात्रै हामीले चाहिँ यो गाउँको लागि हाम्रो आमा बाउहरू यो कमन हिँड्छ यो बाटो हो, चिप्लिँदै हिँड्छ हो।
हजुर,
अन्त यो हामीलाई कसैले सफा गर्नु लगाएको होइन, आफै आएर हाम्रो युवा भाइहरूले आएर चाहिँ यो सफा गर्दैछौँ आज हो,
आफै हामीले
हाम्रो एउटा सकारात्मक सोच भएर हामीले चाहिँ एउटा होइन, आज सन्डेको दिन चाहिँ यो हामीले सोसल वर्क नै गरेको गाउँको
सोच भएर चाहिँ।
हजुर
लागि, त्यही हो हाम्रो होइन। यति बेला चाहिँ हामीलाई एकदमै खुसी पनि एउटा भइरहेको छ कि हामीले राम्रो काम गरिरहेको छौँ भनेर होइन। के भन्छौ भाइ तिमी?
एकदम सही हो, ठिकै हो दादा। हामी पनि यहाँनिर अब होइन सोसल वर्कै गरेको सबैजना गाउँ समाजलाई हामी सबै
केटा यस्तो ढुङ्गाहरू चाहिँ साइड लगाइराखेँ,
तर यहाँ हाम्रो केटाहरू पो आधी उधी कहाँ गयो त हौ?
बेच्नुपर्छ भाइ,
त्यो ढुङ्गा त बेच्नुपर्छ नि।
हाम्रो आधी उधी केटाहरू त सुतिरहेको छ अहिलेसम्म।
को यहाँ लगाउ त विवेकलाई बोलाउनुहोस्। विवेक
आपा ए आपा त लाग्यो नि होला बजार।
बिजु इन्टरटेनमेन्टको हानिदिउ न
हप्तामा 6 दिन आफ्नो निम्ति बाँचे पनि हप्तामा एक आइतबार चाहिँ गाउँ समाजलाई दिउँ भन्ने मूल मन्त्रसँग यी युवाहरू अगाडि आएका छन्।
त्यहाँनिर एक भाइ आउन यहाँनिर,
कमल दालाई त त्यो चपरा बुबु त्यो पनि मेसा हालिदिनु न। ओ तिमीले देऊ त त्यो माथि।
यहाँ राख्नुपर्छ हो। ऊ त्यो यो ढुङ्गा जति पल्टाएर यहाँ राख्नुपर्छ कि। अब यो माटो त यहाँ
हेलो भइहाल्यो, रङ पानी ल्याउनुहोस् न, त्यो मकै पनि ल्याउनुहोस् त भुटेको खाजा।
तल फेरि फिक्स छैन त्यो, त्यो बस्ने बस्छ। अँ भोलि म चाहिँ सञ्जीवलाई चाहिँ एकदमै के हौ हुन्छ नि, सबभन्दा पहिला चाहिँ मलाई
खाजा खानु
होला है।
अँ नि, अब त केटाहरू
कलेजमा खोइ केटाहरू नखेल्ने अन्त।
तर होइन कलेजमा त राजुले एक्लै खान्छ हौ डिफेन्समा है, खान सक्छ त्यस्तो सानोमा त।
सानोमा त भ्याइन्छ,
डिफेन्स चाहिँ कडा छ भन्छ।
निकाल्ने फेरि को थियो नि?
ढोडको थिएछ नि त त्यति बेला।
लेफ्टले
हेरेको हामीले
पोस्टको खाम्बा त ढोडको थिएछ नि त, झन्डै भाँच्दै
अहिले नै एक हप्ता प्र्याक्टिस गरेको छ, भेट्दैन अहिलेको भाइहरूले, साँच्चै भेट्दैन।
हो। अब त आम्मा हो, त्यो के हो,
छ नि त्यो स्ट्यामिना छ नि अझै।
सबै हो। अब त धक्का लागेको घोडा जस्तो हुन्छ, कुदोस् न, धक्का लागेको घोडा जस्तो त, धक्का लागेको घोडा
यसले फेरि हेर्न बदमास गरेको।
अस्ति उयो कस्तो भयो?
छैन अब त सक्यो,
अस्ति उयो कस्तो भयो? सामर कस्तो भएको थियो खेल्दा? यहाँ मिनी पोस्टको खेल्दा
खत्तम अब त
कस्तो भएको थियो?
भयो भयो, आइजाउ न हौ एकजना।
त्यो काटिन्छ खुट्टा बटर हुन्छ है।
यो त ओछ्यानबाट चिया खाँदै आएको सिधै। जा गम्बुट लगाइकन आइज। काटियो किन हस्पिटल जानु? बरु म काटिदिन्छु नि भन्नु त अन्त यहाँनिर यसले चाँडै दिन्छु नि। यसले त अब सेप्टिक पनि हुने डर हुन्छ, घरकोले पठाउँछ नि त।
अन्त त्यो न ला चिप्लिहाल्यो।
यो।